साथीहरू नमस्कार। भगवान गौतम बुद्धले आफ्नो जीवनका प्रारम्भिक 29 वर्ष बिताएको ऐतिहासिक भूमि प्राचीन कपिलवस्तु अर्थात् आजको तिलौराकोटमा एउटा यस्तो अद्भुत र ऐतिहासिक खोज भएको छ जसले विश्व पुरातात्विक जगतमा नयाँ तरङ्ग ल्याइदिएको छ। उत्खननका क्रममा तिलौराकोटको जमिन मुनि प्राचीन अप्सिडल मन्दिरको संरचना फेला परेको छ। यो खोज केवल एउटा इट्टाको संरचना मात्र होइन, बुद्धकालीन इतिहास र वास्तुकलाको जीवित प्रमाण हो। यस महान खोजका लागि अहोरात्र खट्ने नेपाली तथा अन्तर्राष्ट्रिय पुरातत्वविद, अनुसन्धानकर्ता र सम्पूर्ण टोलीलाई सलाम। आजको यो विशेष भिडियोमा हामी यो दुर्लभ अप्सिडल मन्दिर के हो, यसको पुरातात्विक अर्थ के छ र यसलाई विश्वभर कसरी ब्रान्डिङ गर्नुपर्छ भन्ने विषयमा विस्तृत चर्चा गर्नेछौँ। तथ्यहरू हेरौँ। नेपाल सरकारको पुरातत्व विभाग, युनेस्को र बेलायतको डरहाम विश्वविद्यालयका विज्ञहरूको संयुक्त टोलीले लामो समयदेखि तिलौराकोटलाई विश्व सम्पदा सूची युनेस्को वर्ल्ड हेरिटेज साइटमा सूचीकृत गराउने उद्देश्यका साथ वैज्ञानिक उत्खनन गरिएको छ। यसै क्रममा जमिनको गहिराईमा प्रमाणिक रूपमा भेटिएको यो संरचनाले तिलौराकोट नै वास्तविक प्राचीन कपिलवस्तु हो भन्ने तथ्यलाई अझ बलियो रूपमा प्रमाणित गरिदिएको छ। माटो, इट्टा र माटोका भाँडाहरूको रेडियो कार्बन डेटिङ परीक्षणले यो संरचना ईसापूर्व 20औं शताब्दीसम्म पुरानो रहेको देखाउँछ। वर्षौंको कडा मेहनत र प्राज्ञिक लगनशीलतालाई अनुसन्धानकर्ता टोली धन्यवादका पात्र हुन्, जसले नेपालको इतिहासलाई विश्व सामु पुनः स्वर्ण अक्षरले लेखिदिएका छन्। अब प्रश्न उठ्छ, अप्सिडल मन्दिर भनेको के हो र यसको महत्त्व किन यति धेरै छ? पहिलो, बनावट र आकार। अप्सिडल भन्नाले यस्तो संरचना हो जसको पछिल्लो भाग अर्धवृत्ताकार सेमी सर्कुलर हर्सुड सेप्ड हुन्छ र अघिल्लो भाग आयताकार हुन्छ। दोस्रो, धार्मिक र आध्यात्मिक अर्थ। प्राचीन बुद्धकालीन वा मौर्यकालीन वास्तुकलामा अप्सिडल संरचनाहरू चैत्यगृहको रूपमा प्रयोग गरिन्थ्यो। अर्धवृत्ताकार भागको मध्य भागमा एउटा स्तूप वा पवित्र अवशेष राखिन्थ्यो। तेस्रो, परिक्रमा प्रदक्षिणा। मन्दिरको यो घुमाउरो बनावटले भिक्षु र श्रद्धालुहरूलाई स्तूपको वरिपरि घुमेर परिक्रमा गर्न सजिलो बनाउँथ्यो। यस्तो अप्सिडल संरचना फेला पर्नको अर्थ हो तिलौराकोटमा बुद्धकालीन समयदेखि नै सङ्गठित धार्मिक र सहरी सभ्यता विद्यमान थियो। यो वास्तुकलाले प्राचीन समयको उच्च वैज्ञानिक निर्माण कौशलतालाई स्पष्ट पार्छ। दर्शकवृन्द, यो खोज केवल नेपालको इतिहासको पुस्तकमा सीमित रहनु हुँदैन। यो सम्पूर्ण विश्वका अर्बौं बौद्ध धर्मावलम्बीहरूका लागि एउटा महातीर्थको खोज हो। हामीले यो खोजलाई विश्वव्यापी रूपमा प्रचार प्रसार गर्नुपर्छ, इन्टरनेसनल ब्रान्डिङ गर्नुपर्छ। बीबीसी, सीएनएन, डिस्कभरी र नेसनल जियोग्राफिक जस्ता विश्व प्रसिद्ध मिडिया मार्फत यो वृत्तचित्र विश्व सामु पुर्याइनुपर्छ। थाइल्यान्ड, जापान, चीन, भियतनाम र श्रीलङ्का जस्ता बौद्ध देशहरूबाट लाखौं पर्यटक र अनुसन्धानकर्ताहरूलाई तिलौराकोट भित्र्याउने ढोका खुल्नेछ, खुलेको छ। यदि नेपाल सरकारले यो खोजलाई सही ढङ्गले ब्रान्डिङ गर्न सक्यो भने तिलौराकोट विश्वकै सबैभन्दा ठुलो धार्मिक तथा पुरातात्विक पर्यटकीय केन्द्र बन्न सक्छ। अन्त्यमा तिलौराकोटको माटोमा भेटिएको यो अप्सिडल मन्दिरले हामी सबै नेपालीको छाती गर्वले चौडा बनाएको छ। हाम्रा पुर्खाको सभ्यता र बुद्धको जन्मभूमि केवल कथा होइन, प्रमाणित सत्य हो भन्ने कुरा पुष्टि भएको छ। नेपाल सरकारले अब ढिला नगरी तिलौराकोटलाई युनेस्को विश्व सम्पदा सूचीमा स्थायी दर्ता गराउन र यसको पुरातात्विक संरक्षणमा सम्पूर्ण शक्ति लगाउनु पर्छ। यो महान खोज गर्ने सम्पूर्ण वैज्ञानिक र अनुसन्धानकर्ता टोलीप्रति पुनः हार्दिक आभार। तपाईलाई तिलौराकोटको यो ऐतिहासिक खोजबारे के लाग्छ कमेन्टमा आफ्नो विचार लेख्नुहोस् र यो गौरवशाली भिडियोलाई विश्वभरका नेपालीसम्म पुर्याउन सेयर गर्नुहोस्। जय बुद्ध, जय देश, जय नेपाल।